ज्ञानीले दिएको हन्डी खाएर ज्ञानीको गुणगान गाउने, भारतलाई गाली गर्ने होइन, चिनलाई गाली गर्ने, त्यो नवल खड्का शाहले त्यो राजावादीले त्यो कुरो बुझ्नुहुन्छ होइन।
उहुँ, अँ, अँ, उहुँ,
धेरै तैँले मान्ने राजाले देशको सिमाना बेचेको छ होइन।
उहुँ, उहुँ,
बालन शाह चाहिँ के अरे सरी बालन शाह चाहिँ लुसिफर हो कि त्यसले मानेको राजा चाहिँ लुसिफर हो, त्यो पनि बुझ्नु पऱ्यो नि।
अँ, अँ,
काँडेतार फिल्मको प्रिमियरमा निमन्त्रणै नदिएका आङ्काजी शेर्पा।
नम्बर 1, म त्यहाँ उसको निम्तो पाएर नै म गएको छु।
उहुँ,
ज्ञानीहरूलाई सत्ताच्युत गर्ने, गद्दीबाट हटाउने पनि भारत नै हो।
अँ, अँ।
र यो
यो अर्का साम्पाङको उदयलाई तपाईँ एकजना राजनीतिकर्मी होइन, कसरी हेरिरहनु भएको छ दाइ? खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
आङ्काजी शेर्पाको हरकत। काँडेतार फिल्मको प्रिमियरमा निमन्त्रणै नदिएका आङ्काजी शेर्पा कुनै एक मिडियाको साथमा लुसुक्क हलभित्र पसे। मलाई शङ्का लाग्यो पक्कै पनि कुनै विदेशीको एजेन्डासहित यो मान्छे छिरेको छ भनेर।
आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। समसामयिक विषयमा कुरा गर्नलाई हामी यतिखेर समाजसेवी राजनीतिकर्मी आदरणीय दाइ आङ्काजी शेर्पाजीसँग छौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। दाइ नमस्ते, स्वागत छ।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ नि तपाईँ?
ठिकै छ।
खास यो तपाईँसँग भेट्न पर्ने एउटा विषय बन्यो क्या दाइ। त्यो विषय चाहिँ के भन्नुहुन्छ, तपाईँको आफ्नै विषय। एकजना कलाकार हुनुहुन्छ, निर्माता निर्देशक नवल खड्का, उहाँले चाहिँ तपाईँलाई एउटा खतरा आरोप लगाउनु भयो क्या, भारतीय एजेन्ट, दलाल, यस्ता यस्ता खालको आरोप लगाएर उहाँले एउटा भिडियो उहाँको आफ्नो फेसबुकबाट लाइभ गर्नुभएछ। खास यो कुरा के हो दाइ, किन उहाँले तपाईँसँग यस्तो आक्रोशित भएर बोल्नुभयो? यहाँबाट जाउँ न।
होइन, उसले एउटा काँडेतार भन्ने फिल्म बनाएको। तपाईँ उहाँलाई कलाकार भन्नु, त्यो कलाकार होइन, त्यो राजाको हन्डी, त्यो राजाले ज्ञानीले दिएको हन्डी खाएर ज्ञानीको गुणगान गाउने, भारतलाई गाली गर्ने होइन, चिनलाई गाली गर्ने, त्यो चाहिँ दलाली हो होइन, त्यो विदेशी एजेन्ट हो त्यो।
हजुर। अह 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 अह
र त्यो विदेशी एजेन्टको चाहिँ परिचालन चाहिँ कर्ता चाहिँ त्यो मान्छे चाहिँ राजावादी हो, त्यो कुनै कलाकार सलाकार होइन।
हजुर।
कलाकार बन्न खोज्यो, फ्लप भयो।
अह
अनि फ्लप भएपछि के गर्ने भन्दाखेरि यस्तै खालका चाहिँ एकअर्कालाई जुदाउने, भारतलाई जुदाउने, चिनसँग जुदाउने, यस्तो खालको चाहिँ चाहिने नचाहिने फिल्म बनाएर हिँडे।
अह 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 अह
र त्यो फिल्म मैले हेरेँ।
अह
अब काँडे तार भन्दैमा हाम्रा दुवै छिमेकी राष्ट्र चीन र भारततर्फ हाम्रो खुल्ला सिमानाहरू छन्।
हजुर।
दुवैसँग झन्डै झन्डै 1000 किलोमिटर चाहिँ हाम्रो भूभाग चाहिँ जोडिन्छ र त्यसमा बढी ओपन चाहिँ नै भारतपट्टि छ, किनभने प्रत्येक इन्चीबाट मान्छे पस्न आउन सक्छ।
अह अह
चिनतिर चाहिँ त्यस्तै 8-9 वटा नाका छ, जहाँबाट चाहिँ हिउँदमा सक्दैन, बर्खामा मात्रै चाहिँ ओहोरदोहर गर्न सक्छ।
हजुर। अह अह
तर भारतको नाका चाहिँ बढी ओपन भएको हुनाले त्यताबाट चाहिँ बढी चाहिँ अतिक्रमणको खतरा छ। त्यस कारणले चाहिँ काँडे तार लाउनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो डाक्टर हर्क गुरुङले पनि भन्नुभएको थियो, त्यसमा मेरो विमति रहेन।
अह अह अह
अथवा आफ्ना सीमाहरूलाई चाहिँ आफैले चाहिँ के अरे हेर्नुपर्छ भन्ने कुरामा मेरो सैद्धान्तिक सहमति हो होइन।
अह उहुँ, उहुँ,
अब काला पानी लिपुलेख हाम्रो सिमाना हो।
उहुँ,
हिजो के अरे त्यो चाहिँ निरङ्कुश महेन्द्रले इन्डियन सेना ल्याएर त्यहाँ राखे चिनसँग चाहिँ लड्नको लागि।
उहुँ,
अनि त्यहाँबाट चाहिँ सबै नाकामा चाहिँ हुन त हिमालय क्षेत्रको सबै नाकामा चाहिँ के अरे इन्डियन सेना ल्याएर राखेको थिए।
उहुँ, उहुँ,
राजा महेन्द्रले के भन्छ आफ्नो नेपाली भूमि अब उता चिनले चाहिँ के अरे तिब्बत अतिक्रमण गरेपछि कमसेकम मेरो भूभाग पनि अतिक्रमण नहोस् भनेर चाहिँ त्यो प्रतिरक्षाका लागि राखे।
उहुँ, उहुँ,
र पछि चाहिँ अब त्यो अतिक्रमण अन्त भइसक्यो, चिनले अब के अरे तिब्बत आफ्नो मातहतमा ल्याएपछि कुनै प्रकारको उस नभएपछि त्यहाँबाट सेना हट्ने क्रममा लिपुलेख काला पानीमा चाहिँ हटाउन मानेन भारतले।
उहुँ,
त्यो पोइन्ट चाहिँ चिनबाट अहिले पनि मलाई पनि खतरा छ, तँलाई पनि खतरा छ, त्यसका म बस्छु भनेर ऊ त्यहाँ बसेको र त्यो अहिलेसम्म हटाउन सकेको छैन।
उहुँ, उहुँ, उहुँ,
त्यो नवल खड्का शाहले त्यो राजावादीले यो कुरो बुझ्नुहुन्छ होइन।
उहुँ,
धेरै तैँले मान्ने राजाले देशको सिमाना बेचेको छ होइन।
उहुँ, उहुँ,
अब त्यो फिल्म काँडेतारमा को चाहिँ मलाई निम्तो आएको, त्यो आफैको फेसबुक र
उहुँ। उहाँले त मलाई त निम्तो, म बिना निम्तो भनेर उहाँले तपाईँलाई दुई चारवटा गम्भीर आरोप लाउनु भएको छ क्या त।
होइन, म सुन्नुहोस् न, होइन मैले तपाईँलाई भन्दैछु नि, नम्बर 1, म त्यहाँ उसको निम्तो पाएर नै म गएको छु।
उहुँ, उहुँ,
उसको पनि होइन, आज एकजना उहाँको पनि के अरे निकट मित्रले पनि त्यो निम्तो पनि ल्याएर आउनुभयो, उसको वाट्सएपबाट पनि मलाई निम्तो आएको छ होइन।
उहुँ,
त्यो मैले अहिले खोज्यो भने पाउन सक्छ होला।
उहुँ, उहुँ,
र खैर त्यो उसमा म पुगेँ।
र अब काँडेतार भन्ने बित्तिकै त्यो स्वाट्ट सिमाना नाकाको देशभक्तको कुरा गर्यो। अब त्यसमा त हाम्रो कसैको विमति रहने कुरा गरेर जस्तै केपी ओलीले लिपुले कालापानी सहितको चाहिँ चुचे नक्सा निकाल्यो, कसको विरोध गर्यो? विरोध गर्दा कसैले पनि विरोध गरेन। इभन चाहिँ के अरे भारतवादी भन्ने चाहिँ के
मधेसका भारतवादी, भारतले प्रयोग गरेका मानिसहरूलाई
राजेन्द्र महतो र उपेन्द्र यादवले समेत के अरे मुग्ध कण्ठले प्रशंसा गरे होइन। त्यस्तो आफ्नो भूमिको प्रतिरक्षाको लागि त हामी सबै प्रशंसा, त्यही माने मैले उसको फिल्मलाई एक शब्दमा मैले ठिकै छ यो राम्रै फिल्म हुनुपर्छ भन्ने मैले राखेँ। तर त्यो फिल्म हेर्दै जाँदाखेरि त्योभित्र पात्रहरू यस्तो नस्लीय चिन्तनले ग्रसित छन्, तलतिर चाहिँ भारतको सिमाना मिच्ने चाहिँ त्यहाँका मधेसी थारूहरूलाई त्यो कलाकारको रूपमा प्रयोग गरेका छन्। अनि उतातिर चाहिँ सीमा के अरे उता चिनको सिमानातिर चाहिँ हामी चाहिँ भोकु लगाएका मान्छेलाई प्रयोग गरेका छन्। अनि महादेशभक्त चाहिँ को हुन्छन् भन्दाखेरि एउटा बाहुने कलाकार होइन, यो भित्र एउटा बाहुन कलाकारलाई चाहिँ महादेशभक्त।
काठमाडौँमा बस्ने। अह अह
अब त्यसमा उसले गृहमन्त्री मार्छ, जबकि नेपालको अधिकतम गृहमन्त्री साला बाहुन कपडे बाहुनहरू भएको छ।
अह अह
अनि त्यहाँ मार्नुपर्ने भएको हुनाले त्यहाँ बाहुन मार्दा त दृश्य त खतरा हुने भयो हेर्नुहोस्। अनि को बनाएको छ भने एउटा चाहिँ केही नभएको चाहिँ जनजातिलाई आँखा चिम्से नाक थेप्चेलाई चाहिँ गृहमन्त्री बनाएको छ, किन त्यो पात्र मर्दैछ होइन भने यो देशमा मलाई भन्छु गन्यो भने लो 100वटा 150वटा कतिवटा गृहमन्त्री भयो होला, त्यसमा भरै बिरलै 2-3वटा भयो भने चाहिँ नेपालको गृहमन्त्री त अहिले पनि त जेनजी आन्दोलन पनि बाहुनै गृहमन्त्री छ नि, योभन्दा अगाडि पनि बाहुनै थियो, योभन्दा अगाडि 20-22वटा चाहिँ गृहमन्त्री त मलाई बाहुनै थाहा छ। अब त्यो बाहुन किन राखेन भन्दाखेरि भरे मार्दाखेरि चाहिँ बाहुन मार्दाखेरि त त्यहाँ त देशभक्ति त नहुने भयो, बाहुन मारे चाहिँ यहाँ चाहिँ देशद्रोह हुने भयो। जनजाति र चाहिँ अब के लाखन थापा र सुखदेव मार्दा र गङ्गालाल मार्दा चाहिँ होइन देशभक्ति हुने भयो, अनि अरू बाहुन मार्दा चाहिँ अहिले पाप लाग्ने। यो कथालाई चाहिँ सिद्ध गर्नका लागि त्यो नवले चाहिँ त्यो मैले भने त्यो कुनै प्रकार त्यो कलाकार त्यसमा कलाकारितामा हुने यति गुण पनि छैन।
राजावादी भनेर तपाईँले भन्नुभयो होइन त, उनी राजावादी हुन् र भन्ने नवल खड्का।
भोलि होइन भने कुन आशयले उसले भारतको विरोध गरे, त्यो पनि यो के भन्छ मूर्ति चोरको हन्डी खाने हो। यो त कलाकार भइटो बढ्यो, कलाकारमा न त्यसको रूप छ, न रङ छ, न जिउ छ, न ढाल छ। त्यही त के भन्छ के अरे अनुहार हेर्दा पनि त्यो के अरे के भन्ने अब त्यो कुनै
तपाईँलाई उहाँले के आरोप लाउनु भएको छ भने मैले बोलाएको मान्छे होइन, एउटा पत्रकार च्यापेर आएछ, मिडियाकर्मी कोही च्यापेर आएछ, अनि भित्र छिरेर चाहिँ नाना थरी बोल्यो भन्ने टाइपको उनको भर्डिक्ट छ क्या।
म सुन उसले नबोलाएको भए उसले अब यो त राजावादी अति हिन्दूवादी होइन, यो त यसले तुलसी तामा छोएर आङ्काजीले मैले बोलाएको होइन त्यसले भन्नु पर्यो। म त्यहाँ आसन ग्रहण गरिसकेपछि मेरो छेउमा आएर दाइ आइदिनु भयो साह्रै धन्यवाद भनेर मैले उसको पछाडिपट्टि धाप पनि मारेको छ। नभले तैँले मैले यहाँबाट तँलाई चुनौती दिन चाहन्छु, यदि तैँले बोलाएको होइनन् भने मलाई आसन ग्रहण तैँले किन गराइस्, मेरो छेउमा आएर चाहिँ मेरो तर्फबाट चाहिँ स्याबास थाप्न त किन मेरो छेउमा आएर त्यहाँ ढाड मेरो अगाडि मैले थापेँ, मैले त्यहाँ ढाडमा यसरी धाप दिएको होइन, राष्ट्रभक्त राम्रो होला भने मैले त्यही बेला पनि सुरु ओपनिङमा मैले त्यो भनेको। फिल्म सकेपछि कस्तो लाग्यो भन्यो, अब अर्काको भर्खर एउटा फिल्म चलाएछ, तुरुन्तै आलोचना किन गर्ने भनेर काँडेतारको जुन त्यो एउटा आफ्नो देशको सिमानाको संरक्षण कुरामा त मैले त्यो उसको त्यो भावनाप्रति म चाहिँ उ गर्छु। तर फिल्म जब त्यो भित्रका चाहिँ नि कलाकारहरूको चयन कुरा भयो नि, मधेसी जति सबै भारतसँग मिलेर चाहिँ नि सिमाना खाएको, अनि गृहमन्त्री चाहिँ अब त्यो चाहिँ नि सिमाना खाँदाखेरि चुप लागेर बस्ने गृहमन्त्री चाहिँ बाहुन बनाउन ठाउँमा जनजाति बनाएको, एउटा चाहिँ ढुङ्गाले दुईटा चाहिँ चरा मारे जस्तो गरेर नष्ट चिन्तनबाट यिनीहरू चाहिँ यो फिल्म बनाए।
हजुर।
हेर्नुहोस्
तर उनी त राईका ज्वाइँ हुन् होइन, राईका ज्वाइँ हुन् नवल खड्का त।
हजुर, म चिन्छु बाबा,
तर उनको यो स्वभाव र उनको शैली होइन, त्यति मात्रै होइन, यो फिल्म चले त निकै पुरानो भयो होला, निकै लामो भयो होला
चलेन यो फिल्म प्रतिबन्धित नै गर्यो।
चलाएको त्यो अवस्थामा उनलाई यो समय बितिसक्यो, घर्क्यो नि त, निकै समय घर्किसकेपछि फेरि उनले चाहिँ यस्तो खालको स्टन्ट किन गर्न थाले क्या दाइ? आरोप किन, आरोप तपाईँलाई चाहिँ किन टार्गेट गर्यो?
मैले एक्ज्याक्ट अहिले सुरु यसो टार्गेट किन अहिले जेनजी आन्दोलनको उभार आयो, जेएनजी आन्दोलनको नायक पनि होइन बालेन शाह जस्तो मधेसी तेली शाह निस्क्यो।
यो प्रश्न, मुख्य प्रश्न यहाँ हो क्या। अह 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 अह
त्यसपछि फुल कोअर्डिनेसन एकदम ओपनली आएर चाहिँ लिड गर्ने सुदन गुरुङ जस्तो मान्छे निस्क्यो होइन होइन, यहाँ त नस्ने कुरा हो नि।
अह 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 अह
त्यसपछि भएन जेएनजीबाट मन्त्री हुनेको चाहिँ नि कुलमान घिसिङ, महावीर पुन, पछि अर्को टासी चाहिँ लन्जमको नाम निस्क्यो होइन।
अह अह
अब उनीहरूलाई टिबेटी ट्याग लगाएर अनि उनीहरूलाई चाहिँ बदनाम गर्ने नागरिकताको ट्याग लगाए होइन।
अह अह अह
त्यस कारण त्यो के अरे नभए त्यो त्यसको पनि नागरिकता चेक गर्नु छ, त्यो चाहिँ उहाँ के अरे चाहिँ आसाम मणिपुरबाट चाहिँ त्यो भागेर आएको हुनुपर्छ।
अह
त्यो तिनीहरूको मूल भनेको त्यो इन्डियनहरू त्यो सायद त्यो चाहिँ भुटानी शरणार्थी हुनसक्छ होइन, त्यो पुर्खा चाहिँ खोजे त्यो भुटानबाट भागेर आएको शरणार्थी हुनसक्छ होइन।
हजुर। अह अह हजुर।
त्यही कारण मैले के भन्छु भन्दाखेरि यो प्रसङ्ग यहाँ किन उठ्यो भन्दाखेरि अहिले हामी एकदम निर्मम ढङ्गले यो देशमा फेरि चाहिँ पानी धमिलो भएको ठाउँमा राजा ल्याउन षड्यन्त्र हुँदैछ, त्यसको हामीले म्याक्सिमम् भण्डाफोर गरेको छ।
अह अह अह
त्यो राजावादी त्यो चाहिँ नाकमा लाग्यो।
अह
फेरि अहिले जेनजी आन्दोलनपछि राष्ट्रलाई एउटा सही गति दिन चाहिँ आदिवासी जनजातिका छोराछोरीहरू जुर्मिरहेका छन्।
अह
कुलमान घिसिङको नाम अगाडि आइरहेछ, हर्क साम्पाङको नाम अगाडि आइरहेछ, महावीर पुनको नाम अगाडि आइरहेछ, सुदन गुरुङको नाम अगाडि आइरहेछ, टासी लन्जमको नाम आइरहेछ।
अह
अझै इभन हाम्रो डाक्टर सन्दुक रुइत, आनी छोयाङ डोल्माका जस्ताका नामहरू चाहिँ नि एउटा चाहिँ मन्त्रीको लिस्टमा आउँदाखेरि उसलाई चाहिँ त्यो आदेश भयो।
अह अह
त्यस कारणले अब त्यसैको यो कुरामा फेरि विशेष हुनुपर्छ भनेर चाहिँ टाइम टु टाइम मैले लाइभ दिइरहेको छु।
तपाईँलाई नै चाहिँ टार्गेट किन गर्यो क्या? किनकि त्यहाँ त तपाईँ जस्तै सहभागी मान्छे त धेरै थिए।
त्यो त मैले भन्दैछु होइन यहाँ
त मैले बनाएको कृति वा मैले लेखेका कुनै पनि पुस्तक वा कुनै पनि चाहिँ भिडियोहरू सबै मान्छेले मन पराउनु पर्छ भन्ने त त्यो म्यान्डेटरी त छैन नि त।
होइन, त्यो त मैले भन्दैछु त।
तर तपाईँलाई नै टार्गेट गरेर उनले त्यहाँ कति चाहिँ त्यो अपाच्य कुराहरू बोलाएछ क्या, त्यसै कारण पनि म तपाईँसँग छु।
मैले नवल खड्कालाई मेरो भनाइप्रति आपत्ति रह्यो भने जुन बेलामा मैले प्रेस विज्ञप्ति निकालेँ अथवा प्रेसमा मिट गरेँ त्यसको भोलिपल्ट नै उसले त्यसको प्रतिवाद गर्नुपर्ने, किनभने उसको फिल्म एउटा प्रिमियर सो बाहेक दोस्रो सो चल्न पनि दिएन। किनभने देश त्यसले दुईटा देशको चाहिँ सौहार्दपूर्ण सम्बन्धलाई खलल पार्ने भयो। मैले भने यो परिचालित हो। देशभक्त चाहिँ एउटा के अरे व्यक्तिले दुईटा छिमेकी मुलुकलाई झगडा गराउने, चीन र भारत झगडा गराउने, चीन र भारत झगडा गऱ्यो भने हाम्रो नेपालको हालत के हुन्छ भन्नुहोस् त? सारा बम यहाँ खस्छन्। नेपाल नेपालीको हित चाहिँ दुईटा छिमेकी राष्ट्र झगडा गरेर हुन्छ। यो दुईटा देशलाई झगडा गराउने कुटिल चाल, अब म जान्दिनँ यसले कसको हन्डी खाएको छ, मलाई लाग्छ यो चाहिँ ज्ञानीहरूलाई सत्ताच्युत गर्ने गद्दीबाट हटाउने पनि भारत नै हो। र यो सम्भवतः चाहिँ नि ज्ञानीको हन्डी खाएको छ कि अब कसको हन्डी खाएको छ, यसले हन्डी खाएर चाहिँ त्यो पचाउने काम गरेको हो। यसलाई थाहा छ यो विवादित फिल्म हो, यो चाहिँ चल्न दिन्न भन्ने उसलाई थाहा थियो नि त। त्यत्रो लगानी गरेर त्यो फिल्म बनायो, एक दिन प्रिमियर सो गयो, त्यसको भोलिपल्ट त्यो प्रतिबन्धित भयो, किनभने त्यसले चाहिँ हाम्रा चाहिँ छिमेकी राष्ट्रसँगको सम्बन्ध बिगार्ने भयो। अनि यस्तो मान्छे पनि देशभक्त भन्नु मिल्छ तपाईँले?
हजुर। अह
उसले चाहिँ आलोचना गरिदिएको भोलिपल्टमा आलोचना, किन मैले त त्यसको चाहिँ त्यो दिन चाहिँ मैले किन गरिनँ, त्यहाँ सयौँ क्यामेरा थिए होइन, र उसको त्यो होल फिल्मको सारांश राष्ट्रको आफ्नो सिमाना जोगाउनुपर्छ भन्ने थियो।
अह अह अह
अब मैले भोलिपल्टको विशेष के भने त्यो उसको त्यो फिल्म एक्टरहरू जहाँ उसले त्यहाँ राख्यो नि, त्यो एक्टर यस्तो नस्लीय जुन ढङ्गले राखेको थियो, एउटा इन्सपेक्टर हुन्छ त्यसलाई बाहुन बनाएको हुन्छ, इन्सपेक्टर बाहुन बनाएपछि गृहमन्त्री पनि त बाहुनै बनाएको हुन्थ्यो नि त। अनि त्यो इन्सपेक्टर चाहिँ महादेशभक्त भएर चाहिँ आएको देखाउँछ।
अह अह
अनि त्यो गृहमन्त्री चाहिँ त्यो भरे लास्टमा त्यो इन्सपेक्टरले गृहमन्त्री मार्नुपर्ने भएको त्यो सिनमा चाहिँ त्यो गृहमन्त्री चाहिँ एउटा चाहिँ अब जे होस् आँखा चिम्से नाक थेप्चेर बनाएको छ। मलाई त्यही नै सबभन्दा। अनि त्यहाँ फेरि तलतिरबाट चाहिँ भारतसँग मिलेर सीमा मिचाउनेमा थारू र मधेसीलाई त्यो चाहिँ के अरे उ गरेका छन्। अनि दौरा सुरुवाल टोपी लगाएर त्यहाँ चाहिँ त्यो चार कोसे झाडीमा सूर्यबहादुर थापाले हालेको त्यो महेन्द्रलाई चाहिँ त्यो भारतलाई सीमा नाका उ गर्छ भनेर चाहिँ त्यो के भन्छ झापातिर चाहिँ राखेका चाहिँ के अरे त्यहाँका जनजातिहरूलाई चाहिँ त्यो अतिक्रमणमा भारतीय अतिक्रमणमा सहयोग गर्ने दाताको रूपमा चाहिँ त्यहाँका भारतीय पोलिटिसियन आउँदाखेरि जय जयकार गर्ने।
अह
तपाईँ मैले भन्दैछु त्रिभुवन भारतमा गएर चाहिँ नि सन्धि गरेर आउने, प्रचण्ड भारतमा गएर सन्धि गरेर, बीपी भारतमा गएर सन्धि गरेर आउने, दिल्लीमा गएर सन्धि गर्ने आउने साले टपरे बाहुनहरू।
अह
अनि दिल्लीसँग मिलेर चाहिँ नेपालको त्यो भूमि अतिक्रमण गर्यो भने जनजाति र मधेसीलाई चाहिँ लान्छना लाएर त्यो कसैले सहने कुरा हो? म त अभियन्ता हो होइन, मलाई डर छैन, मलाई केही चिजको मलाई डर छैन।
हजुर। अह अह
त्यही त्यही कारण नवलेको त्यो चाहिँ षड्यन्त्रपूर्ण त्यो फिल्मको हामीले चाहिँ भण्डाफोर गऱ्यौँ र सबभन्दा खुसीको कुरा त्यो फिल्म एक दिनभन्दा प्रिमियर सोभन्दा 2 दिन चल्न दिएन भने, किनभने त्यो चाहिँ फिल्म पुरा प्रतिबन्ध।
त्यो फिल्मले यदि फिल्म चल्या भएदेखि नेपाली जनताले चाहिँ त्यो फिल्मलाई एप्रिसिएसन गरे भए, मन पराइदिया भएदेखि त्यो फिल्मले कुन भाष्य सिर्जना गर्थ्यो, निर्माण गर्थ्यो दाइ?
यो त्यो मैले भने नि, दौरा सुरुवाल टोपी लगाए, नेपाली भाषा खस भाषा बोले, हिन्दू धर्म माने, राष्ट्रियता भयो, देशभक्त भयो।
अह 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 अह
बक्कु र चाहिँ नि ऊ लगाएर आङ्गी लगाएर धोती र कुर्ता लगाएर मैथिलीले चाहिँ भोजपुरा बोलेर अनि चाहिँ शेर्पा भाषा बोल्यो भने यो देशद्रोही, यिनीहरू राष्ट्रघाती, तिब्बतन र चाहिँ बिहारी हुने भयो।
अह
यो भाष्य यो भाष्यलाई अहिलेको 21औं शताब्दीमा पनि स्थापित गर्न यो फिल्म मञ्चन गरेको हो, होइन?
हजुर हजुर
हामी त्यो भाष्य मान्ने हो। अब नेपालको राष्ट्रिय एकताको आधार भनेको बहुभाषा, बहुधर्म, बहुसंस्कृति र बहुपहिचान नै हो। हिजो महेन्द्र हुँदा पो हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रै भेष प्राणभन्दा प्यारो छ, होइन?
अह
एउटै भाषा एउटै भेषको अब हामी वकालत गर्न सक्छौँ नेपाल जस्तो मुलुकमा?
भनेपछि त्यो फिल्मले तपाईँले अहिले भन्नुभएकै कुराहरूलाई चाहिँ स्थापित गर्ने भूमिका खेल्थ्यो भन्ने तपाईँको बुझाइरह्यो।
अब तपाईँलाई मैले भनिसकेँ त, यदि त्योले नेपालको रियल पोलिटिकल जियो पोलिटिकल परिस्थितिलाई प्रतिबिम्बित गर्ने
हजुर।
हो भने सीमा नाका त चिनमा पनि मिसिया, चिनले पनि मिच्याएको छ, अनि के भन्छ भारतसँग मिच्या।
अह अह
अब त्यो मिचाउनेमा को भन्दाखेरि यहाँका शासकहरू हुन्।
शासक अह पक्कै पनि होइन,
नेपालको कोशी व्यक्ति को भन्नुहोस् न, मधेसी त होइनन्, जनजाति त होइनन्, कोशी व्यक्ति त यहीँको बाहुन शासकहरू हुन्।
पक्कै पनि होइन, त्यसमा त कुनै दुई मतै छैन।
बिहार इन्डियाबाट आएको बिहारीले नागरिकता दियो, त्यो दिने सिधै को हुन्? त्यो निश्चित रूपमा बाहुनहरू हुन्। अब अहिले आएर सुदन गुरुङको ऊ भन्छन्, त्यो टाची लन्जमको त्यो दिने अधिकारी छ, सिधो अधिकारी छ।
अह अह
नागरिकता दिने पुरो बाहुन सिधोहरूले दिने, अनि तिब्बतीकरण र बिहारीकरणको चाहिँ आरोप चाहिँ त्यहाँको जनजाति र मधेसी थारूले खेप्नु परेपछि योभन्दा नष्ट चिन्तन अरू के हुन सक्छ?
अह
त्यस कारणले नवल खड्काको त्यो काँडेतार एउटै भाषामा मैले भन्दाखेरि सिमानाको रक्षा गर्नुपर्छ भन्ने भावार्थमा मैले मान्दछु।
हजुर हजुर।
त्यसबाहेक त्यो जनढङ्गले चाहिँ अब महेन्द्रले किन देखाएन? कालापानी लिपुलेकमा राजा महेन्द्रले चाहिँ सेना राखेको थियो, त्यसपछि त्यहाँ छोड्न मानेन भन्ने त्यो कुरो किन राखिएन? हिजो के अरे चिनले चाहिँ तिब्बतमा आक्रमण गर्दाखेरि त्यहाँ चाहिँ के भन्छ नेपाली चाहिँ पूर्व ताप्लेजुङदेखि पश्चिम दार्चुलासम्म चाहिँ भारतीय सेना राखेको छ भन्ने कुरा त्यहाँ किन देखाएन? अनि जिन्दगीमा कहीँ गृहमन्त्री हुँदै नभएका चाहिँ के भन्छ जनजातिलाई गृहमन्त्री बनाएर अनि देशघाती त्यसले गरेको देखाएर अनि त्यसलाई चाहिँ गोली हानेर चाहिँ मारेको सिन तब हामी जस्तो जनजातिको छोरा सर्न सक्छ? त्यो फिल्म चलाएको भए मैले भनेको थिएँ, म त्यसको फिल्म म जलाइदिन्थेँ। ऋतिक रोशन काण्डमा हामीलाई थाहा छ नि, ऋतिक रोशनको फिल्म देखाएको ठाउँको चाहिँ हलहरू हामीले जलाएका थियौँ, होइन? यदि त्यो फिल्म सरकारले एलाउड गरेर चलाएको भए मैले भनेको थिएँ धन्न त्यो चाहिँ फिल्म एक त प्रिमियर सो भए अर्को दिनदेखि त्यो प्रतिबन्धित भयो।
ओके, हामी यो घटनाक्रमलाई यहाँ छोडिदिउँ। तपाईँलाई तपाईँको एउटा स्टेटसतिर लान्छु दाइ म। तपाईँले सुदन गुरुङलाई चाहिँ राष्ट्रवादी युवा नेता भनेर तपाईँले प्रिजर्भ गर्नुभएको छ क्या, उहाँलाई एप्रिसिएसन, महान जननेता भनेर तपाईँले चाहिँ एप्रिसिएसन गर्नुभएको छ।
महान जननेता।
किन दाइ, कसरी, अलिकति पुष्टि गरिदिनुहोस् न।
अब सुनन मैले भने यदि जेनजी आन्दोलनका महानायक महान जननेता सुदन गुरुङ यदि यो समन्वयकारी भूमिका नरहेको भए दुईटा तिनवटा घटना नेपालमा घट्न सक्थ्यो।
अह अह हजुर।
पहिलो घटना यो निरङ्कुश राजतन्त्रको पुनर्बहाली हुन सक्थ्यो, यो सिक्किम र भुटानीकरण भइसक्थ्यो,
राजतन्त्र। अह अह दुई।
सेना परिचालन हुन्थ्यो, सेनाभित्र द्वन्द्व हुन्थ्यो, सेनाभित्र द्वन्द्व भयो भए भारत अथवा चीनले हस्तक्षेप गरेर नेपाल यति बेला टुक्रिसकेको हुन्थ्यो।
आफ्ना सेना आफ्ना टुक्री राखेर उता सिमानामा तयार थियो। आफ्ना टुक्री त नेपाल इन्ट्री गर्नलाई रेडी थियो भारत।
बालेन शाह जेनजी आन्दोलनको महानायक हो, तर बालेन शाहलाई इन्डियनको के भन्छ दबावले गर्दाखेरि उसको जीवन सुरक्षित नभएपछि त्यो समन्वयकारी भूमिकाबाट ऊ अलिकति चाहिँ भूमिगत भयो है।
ब्याक भयो, भूमिगत भयो।
त्यसपछि बालेन शाहको एब्सेन्समा चाहिँ सुदन गुरुङले त्यो समन्वयकारी भूमिका निर्वाह गर्यो, जसले गर्दाखेरि नेपाल एउटा चाहिँ रणभूमि, छिमेकी दुईटै देशको चाहिँ युद्ध रणभूमिबाट परिणत हुनुबाट चाहिँ जोगियो र फेरि त्यो प्रतिक्रमणकारी निरङ्कुश चाहिँ नि राजाको चाहिँ शासनकालको चाहिँ फेरि भनौँ न पुनर्बहाली हुनेबाट रोकियो।
तर जेनजी हजुर।
त्यसै कारणले मैले उसलाई चाहिँ अनि उसका विचारहरू हेर्नुहोस्, अरू मुलाहरू त्यो के अरे मिराज ढुङ्गाना भन्ने कुरा, त्यो प्रवेश दाहाल भन्नेहरू ऊ आफै मन्त्री भन्ने कुरा गर्छन्। सुदनले भन्यो मलाई मन्त्री मेरो इच्छा होइन, होइन मन्त्री मेरो इच्छा होइनन्, होइन म चाहिँ देशलाई चाहिँ एउटा सही गतिमा लान चाहन्छु, भ्रष्टाचार रहित देश बनाउन चाहन्छु होइन भन्ने कुरा त नराम्रो छैन नि। अब म नै मन्त्री हुन्छु।
होइन, उनले भनिरहेका कुराहरू नराम्रा छैनन् होइन, तर उनलाई किन मानिसहरूले परिचालित हो, बारबारा फाउन्डेसनद्वारा चाहिँ पालित पोषित हो, अनि यो मान्छे चाहिँ राष्ट्रहितको विरुद्धमा छ, राष्ट्रघाती हो भनेर चाहिँ किन भनिरहेका छन् है?
अनि ए बाबा
तपाईँले कसरी हेर्नु भएको छ यो विषयहरूलाई?
सुन्नुहोस् न, मैले भने
उनलाई लगाइएका सबैभन्दा खतरा एलिगेसन भनेको चाहिँ यिनी विदेशीद्वारा परिचालित हो भन्ने हो क्या?
अनि कुन चाहिँ नेता चाहिँ विदेशीद्वारा परिचालित छैन मलाई भन्नुहोस् न। अहिलेको प्रधानमन्त्री विदेशीबाट परिचालित छैनन्, भारतबाट परिचालित छैनन्?
तर यो प्रधानमन्त्रीलाई त सुदनहरूले नै बनाएको होला नि त, होइन?
अनि होइन सुदनले बनायो, सुदनले बनाउनु खोजेको त बालेन शाह हो नि त। बालेन शाह किन बन्यो नि त?
बालेन शाहलाई त मानिसहरूले अहिले त साह्रै गाली गरिरहेको छ, विरोध गरिरहेको छ।
हो त्यो सबै मैले भने नि नस्लीय चिन्तन भएका मिडियाहरूले हो। यो देशमा जब जब मधेसीहरूले नेतृत्व लिन्छन्, जब जब जनजातिहरू नेतृत्वमा पुग्छन्, उनीहरूलाई सबभन्दा सजिलो उनीहरूको चाहिँ चरित्र हत्या भनेको चाहिँ विदेशी दल। जब यो देशका शासकहरू नयाँ दिल्लीमा गएर भारतको प्रधानमन्त्रीको खुट्टा ढोकेर यो देशका शासक बनेर आउँदा चाहिँ हामीले उसलाई राष्ट्रवादी भनेर स्वीकार्नु पर्ने। प्रचण्डले प्रधानमन्त्री प्राप्त गर्नुभन्दा अगाडि दिल्लीमै गएको हो। प्रचण्ड राष्ट्रवादी कि राष्ट्रघाती? बीपी कोइराला चाहिँ झन् दिल्लीमै बसेर आन्दोलन गरे, राष्ट्रवादी कि राष्ट्रघाती? त्रिभुवन राजा हुँदाखेरि मोहन शमशेरसँग सहमति गर्न भारतीय एम्बेसीमा शरण लिएर त्यहाँबाट चाहिँ भारतीय एम्बेसीले दिएको चाहिँ प्लेन चढेर, डेकोटा प्लेन चढेर दिल्लीमा गएर जवाहरलाल नेहरूको मुनि चाहिँ नमस्कार गरेर यो देशका राजा भएको हो। अनि तिनीहरू सबले चाहिँ राष्ट्रवादी मानिदिनु पर्ने। कुनै एउटा सामाजिक संस्थामा काम गर्ने मान्छेहरू हुन्छन्। मैले भने अहिले पनि गैर सरकारी संस्था महासङ्घको चाहिँ वेबसाइटमा तपाईँ हेर्नुहोस्, एनजिओ फेडरेसन भन्छ, त्यहाँ चाहिँ 48-50 हजार चाहिँ नि सङ्घ संस्थाहरू दर्ता छन्। ती सङ्घ संस्थाका सम्पूर्ण सञ्चालक भनेको यो नेपालमा शासक भनेर चिनेका मेजर पार्टी एमाले, काङ्ग्रेस, माओवादीका नेताका श्रीमतीहरूले चलाएका छन्।
त्यो पक्का हो, त्यसमा त कुनै दुई मत
अनि किन त्यो सुदन गुरुङलाई बार बार ऊ एउटा समाजसेवी हो होइन, फन्डिङको लागि जसलाई दिन्छ उसले लिन्छ, सरकारले दिए सरकारबाट लिन्छ, भारतीय एम्बेसीले दिए भारतीय एम्बेसीबाट लिएर, चाइनिजले दिए चाइनिजबाट लिएर, अमेरिकाले दिए अमेरिकाबाट लिएर, के फरक पर्छ भन्नुहोस् त?
यो बालेन शाहको भूमिका चाहिँ तपाईँको पछिल्लो समय शङ्कास्पद रहँदै गर्दाखेरि हाम्रो सौरभ भनिने एकजना विश्लेषक हुनुहुन्छ होइन, उहाँ राजावादी हुनुहुन्छ।
के मान्यमा शङ्का छ?
उहाँले चाहिँ बालेन शाहलाई लुसिफरको रूपमा चाहिँ उहाँले व्याख्या गर्नुभएको छ। लुसिफरको अर्थ विभिन्न छ होइन। यो विषय उहाँले किन यसरी निकाल्नुभयो, यो विषयले यस्तो तरङ्ग ल्याउँछ भन्ने उहाँले सोच्नु भएको थियो कि थिएन?
त्यो
तपाईँले चाहिँ यो सौरभजीले गर्नुभएको टिप्पणी जो हो लुसिफर भनेर, यो टिप्पणीलाई कसरी हेर्नु भएको छ दाइ?
सौरभले के गर्नु पर्यो भने उसले मान्ने निरङ्कुश ज्ञानी आदित्यनाथको कुटीमा गएर ढोगेर आउने, जोगी माथि कुर्सीमा बस्ने, ऊ आफू हिन्दू, ऊ आफू चाहिँ नेपालको जे भए पनि राजा भएको मान्छे भुइँमा पलेटी कसेर बसेर नमस्कार गर्ने चित्र त तपाईँले देख्नु भएको छ। अब लुसिफर चाहिँ नि सुदन गुरुङ रहेछ कि त्यसले मानेको चाहिँ त्यो निरङ्कुश चाहिँ नि
बालेन शाह, उनले भनेको चाहिँ बालेन शाहलाई।
बालेन शाह चाहिँ के अरे सरी बालेन शाह चाहिँ लुसिफर हो कि त्यसले मानेको राजा चाहिँ लुसिफर हो, त्यो पनि बुझ्नु पऱ्यो नि। अहिले यहाँ दुईटा पत्रकार छ, एउटा दिवाकर शाह भन्ने छन्, एउटा यो अहिले तपाईँले भनेको दुईटा पत्रकार। यो अहिले नेपालमा सबभन्दा अनौठो के छ भन्दाखेरि हिजो जनयुद्ध कालमा बाबुराम दाहालले लगाउने टोपी, माओवादीको झोला र गोल्ड स्टार जुत्ता लाउने पत्रकारहरू आज सबै राजावादी, हिन्दूवादी। कस्तो अचम्म लाग्छ क्या मलाई। हिजो के अरे बहुदल विरुद्ध पञ्चायत विरुद्ध बहुदलको चाहिँ आउँदाखेरि पनि उनीहरू चाहिँ काङ्ग्रेस भइदिने, जहाँबाट पनि जय नेपाल भन्ने।
अँ अँ
माओवादी जनयुद्धकालमा त ज्यान जोगाउनलाई हो कि पैसा खानलाई हो, तपाईँको चाहिँ पुरा माओवादी भइदिने।
माओवादी भएकै पुरै ओरिजिनल माओवादी।
अब अहिले फेरि त्यही चाहिँ महाक्रान्तिकारी जेनजी भइदिएको छ।
अँ
अनि सुदन गुरुङ चाहिँ के अरे बालेन शाह जस्तो हो, यो जेनजी आन्दोलनको महानायकहरूलाई नै के अरे चाहिँ भारतीयकरण र तिब्बतनकरण गर्न लागेको छ। त्यही कारण सबभन्दा नराम्रो के भन्दाखेरि सबैलाई हिरो र जिरो बनाउने काम यो देशको हन्डी खाएर बसेका ब्राह्मणवादी पत्रकारहरू नै यसका मूल।
हजुर
कुनै जमानामा यसले गगन थापालाई हिरो बनाए, कुनै जमानाले रन्जु दर्शनलाई हिरो बनाए, कुनै जमानाले कमल थापालाई हिरो बनाए, कुनै बेलामा यसले
बनाए। बालेन शाहलाई पनि हिरो बनाए।
होइन बालेन शाह होइन, रविन्द्र मिश्र चाहिँ बालेन शाह, कुलमान घिसिङ, महावीर पुन, सुदन गुराती कसैले हिरो बनाएका छैनन्।
रविन्द्र मिश्र पक्कै पनि।
आफसे आफ्नो कर्मलाई चाहिँ आधारमा उनीहरू हिरो भएको।
हजुर, हामीले हेर्दै गर्दाखेरि नि त यो पछिल्ला घटनाक्रमहरू निहाल्दै गर्दा दुर्गा प्रसाई जो चाहिँ आफू राजावादी हुँ भनेर आफूलाई खुलेर बोलेका छन्, तर उनी राजावादी हुन् होइनन् त्यो राजा आफैलाई पनि शङ्का छ होइन, पूर्व राजा आफैलाई पनि शङ्का छ। उनले चाहिँ सुदन गुरुङको नागरिकता लिएर एउटा विवाद तानेका छन्। 32 वर्षको उमेरमा चाहिँ सुदन गुरुङले नागरिकता लिएको छ, यो के हो भनेर चाहिँ एउटा दिवाकर शाहजी जसको नाम तपाईँले कोट गर्नुभयो, उहाँकै एउटा अन्तर्वार्तामा चाहिँ उहाँले नागरिकताको त्यो एउटा यो खेसरा देखाउँदै त्यो बोल्नु भएको छ। यो कुरा कि सुदन गुरुङको 32 वर्ष उमेरसम्म नागरिकता बनाउनु नपर्ने कारण केही थियो र?
सुदन गुरुङले प्रष्टसँगले उसको नागरिकताको बारेमा भनेको छ।
हजुर।
उसले तिनवटा पहिलो नागरिकता बनायो, त्यसपछि दुईपटक प्रतिलिपि लियो, साल पनि तोकिदिएको छ र उसले आफ्नो नागरिकता चेक गरेर यदि फेक रहेछन् भने त्यसको चुनौती उसले खडा गरेको छ।
अह अह अह
त्यही कारणले दिवाकर शाह र दुर्गा प्रसादले मैले यहाँबाट चेतावनी दिएँ, तागत छ भने त्यो दिवाकर शाह कुनै जने शक्तिको हन्डी खाएर जनजातिलाई तिब्बतीकरण गर्ने, हिमाली मान्छेले तिब्बतीकरण गर्ने, तराईका चाहिँ त्यो ससाना कर्मचारीले थर्काएर ठुला ठुला चाहिँ के भन्छ त्यो के भन्छ भन्सारमा छिराउने काम गर्छ भन्ने हामीले सुनेको छु।
अह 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 अह
यता कर्मचारीले तर्साउने, त्यो एउटा केटा थियो नि, अब संसारलाई चाहिँ के भन्छ उहाँ प्राधिकरणमा नेपाली एयरलाइन्सबाट थर्काउने भएर ऊ आफै कत्रो चाहिँ अपराधमा फसाएको छ भन्नु त।
आफै आफै चाहिँ अपराधी रहेछ।
अनि त्यस्तो खालको चरित्र यो दिवाकर शाहको छैन भन्नु सक्दैन। हेर्नुहोस्, सिमाना नाकामा बसेको छ है, कर्मचारीले थर्काएको छ, साना हलदारलाई थर्काएको छ, अनि माथि ठुला ठुलासँग मिलेर चाहिँ नुनको ठाउँमा सुन भित्राउने एजेन्टको रूपमा पनि छ नि, कसलाई के थाहा होइन। अहिले त छतमा भेषमा त यहाँ त राजाबाजीले जे पनि गर्छ। त्यही कारण म चुनौती दिनुहुन्छ दिवाकर शाह र दुर्गा प्रसाईलाई, यो मेरो घरमा त क्यामेरा लिएर आइज, दुर्गा प्रसाई यहाँ बस्ने, म यहाँ बस्ने, दिवाकर शाहले अन्तर्वार्ता लिने, आवश्यक पऱ्यो भने म सुदन गुरुङको चाहिँ नागरिकताको प्रतिलिपि नै म ल्याएर मैले देखाउँछु।
हजुर। अह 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 अह
हिजो कुनै जमानामा स्वयम्भूमा चाहिँ ढुङ्गा खोप्ने एउटा चाहिँ मुगुको नेपालीलाई त्यहाँका एउटा अभियन्ताले यो तिब्बतन भन्दाखेरि मैले त्यसलाई चाहिँ नागरिकता, जन्म दर्ता सबै चाहिँ नाता प्रमाण ल्याएर मैले त्यहाँ लाइभ मैले दिएको छु।
अह
त्यहाँ बक्कु लाउने बित्तिकै चाहिँ टिबेटन भन्ने, धोती लाउने बित्तिकै बिहारी भन्ने, यो भाष्यको विरुद्ध हामी लड्नुपर्छ।
अह
र नवल खड्का, किशोर शाहको यो सबै चाहिँ नेपालका हिन्दू मिडिया, अहिले यो चाहिँ यो टिकाराम यात्री भन्नेहरू यो छ नि दुई तिनवटा चाहिँ, यिनीहरू यति उद्धत ढङ्गले नेपालमा यो जगदीश खरेल, आरके मानन्द भनेको खुका राजावादी हो।
जगदीश खरेल अहिले अह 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 अह
यिनीहरू च्यानल चलाउनु म चिन्छु उसलाई त हामीले वार्निङ दिएछौँ, प्रतीकको रूपमा खुकुरी लगेर तँहरूले हाम्रो जुन जनजातिको समाचार लेखिनुहोस् भने यो खुकुरी चाहिँ रियल खुकुरीमा परिणत हुनेछ हामीले भनेका छौँ।
अह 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 अह
त्यसकामा काम गर्ने हुन्।
अह
यसले के चाहिँ चमत्कार चाहिँ देशको लागि गरिरहेछ? यो कस्तो खालको देशभक्त चाहिने नचाहिने हावादारी चाहिँ काम गरेर हिँड्छ। अब पत्रकार उहाँ के खोजिरहेछ? प्रधानमन्त्रीको क्वार्टरमा कार्यालयमा ब्ल्याक टी चाहिँ खुवाउँछु भन्छ सर। यस्ता चाहिने नचाहिने। उहाँ कुलमान घिसिङ रातारात कहाँ पुगेर बाटो खोलेर आएछ, उमुला त्यहाँ सिंहदरबारमा बसेर चाहिँ नि अब उहाँ के अरे कान्तिपुर झुटो समाचार लेखे बापत कतिपटक त्यो दण्डित भइसके।
हो ओके हजुर। अह
त्यहाँ गएर गोहीको आँसु चुहाएर आयो। मैले सुन्दाखेरि पनि कति करोड चाहिँ कान्तिपुरलाई दिने बाचा बन्धन पनि गयो भन्छन्। त्यो गयो भने त ठुलो विरोध हुन्थ्यो। हेर्नुहोस्, जगदीश खरेल अहिलेको मन्त्रीमण्डलमा सबभन्दा गलत मान्छे चाहिँ यदि सुशीला कार्कीले मन्त्री बनायो भने त्यो जगदीश खरेल नै हो, अर्को पनि होइन।
इमेच्योर मन्त्रीको रूपमा तपाईँले उसलाई लिनुभयो।
एकदम बच्चा बच्चा।
ओके, लेन्जमजीको चर्चा भयो। मैले लेन्जमजीलाई तपाईँबाटै फोन नम्बर लिएर कल गरेको थिएँ, उहाँले कल रिसिभ गर्नु भएन। अनि मैले उहाँसँग चाहिँ के हो त बहिनी भनेर प्रश्न गर्न खोजेको थिएँ। उहाँले के म्यासेज गर्नुभयो भने, म अहिले कुनै पनि मिडियालाई प्रतिक्रिया दिन्न दाइ, यो कसरी आइरहेछ के भइरहेछ यो मलाई पनि थाहा छैन, मानिसहरूले के भनिरहेका छन् त्यो पनि मलाई थाहा छैन, त्यो भएर म अलिकति टाढै बस्छु भन्नुभयो होइन। लेन्जमजीको बारेमा अलिकति हामी घोत्ल्यौँ न दाइ, खास उहाँलाई अचानक कसरी माथि तानियो, कसले उठायो, फेरि कसले विवादमा ल्यायो, फेरि किन चाहिँ उहाँलाई डाउनफल हुने गरी धकेलियो, यो विषय उठाउनुको कारण चाहिँ के हो? वास्तवमा यो त्यत्तिकै उठेको विषय हो भन्ने कुरामा चाहिँ शङ्का छ क्या मलाई।
यस्तो छ, जेनजी आन्दोलन पछि जुन मन्त्रीमण्डल गठन भयो त्यो मन्त्रीमण्डलमा हालसम्म कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको, शैक्षिक योग्यता भएको होइन, एउटा चाहिँ उल्लेखनीय चाहिँ कार्य गरेका मानिसहरूलाई तान्ने काम गरे।
हजुर।
अब त्यसमा कुलमान घिसिङको त विवादै भएन, हर्क साम्पाङलाई चाहिँ बेवकुफ बनाइयो दुर्गे प्रसाईले। त्यसपछि अब महावीर पुन विवादरहित मान्छे हो, डाक्टर सन्
हर्क साम्पाङलाई दुर्गा प्रसाईले बेकुफ बनाएको भन्नुभयो।
बेवकुफ बनायो हर्क साम्पाङलाई यहाँबाट।
दुर्गा प्रसाईको भूमिका के र त्यहाँनिर?
हजुर
हर्क साम्पाङ र दुर्गा प्रसाईको, हर्क साम्पाङको विषयमा दुर्गा प्रसाईको भूमिका के र?
मैले भने नि, अब दुर्गा प्रसाई भनेको ठ्याक्क अघि मैले त नवल खड्का र दुर्गा प्रसाईको चरित्र एउटै हो, उनीहरू त्यही भाष्य मैले अघि तपाईँलाई जुन भाष्य भने त्यही चाहिँ उस गर्ने हो।
हजुर। अह अह
त्यस कारण के भयो भन्दाखेरि हर्क साम्पाङ अब डाक्टर सन्डुरीलाई म जनताको सेवा मेरो स्वास्थ्य क्षेत्रबाट गर्छु, म सिंहदरबारबाट म आउँदैन, मेरो बिमारीको उपचार गर्न म छोड्दिनँ भन्नु कति महान।
अह अह
त्यस्तो कुरा त पहिले चाहिँ महान नेता चाहिँ के अरे सर्वमान्य नेता गणेश मानले पनि भन्नुभएको थियो। कृष्ण प्रसादले चाहिँ मन्त्री खायो, उसले चाहिँ खाएन। त्यसपछि आएर चाहिँ अन्य चाहिँ मानिसहरूको चाहिँ अब मन्त्रीमण्डलमा थप मान्छे लानु पर्यो। थप मान्छे लाँदाखेरि टासी भन्ने बहिनी असाध्यै राम्रो पढेको, जलवायु सम्बन्धी काम गरेको, धेरै चाहिँ उल्लेखनीय काम गर्यो, तर कम चर्चामा भएको साथीहरू।
अह अह
त्यस्तै गरेर एउटा गुप्ता, एउटा दलित तराईका दलितहरूको चाहिँ नाम अब जेनजी युवाहरू मार्फत नै यो कुरा चाहिँ माथि पुग्यो। अब पुगेर चाहिँ अब मन्त्री भनिसकेपछि त अघि नै मैले भने देशभक्त राष्ट्रभक्त भनेको त यहीँका चाहिँ दाउरा सुरुवाल लाउने मात्र हुन् भन्ने चाहिँ त्यो भाषा स्थापित गर्ने त्यो कौशल शाह, त्यो दुर्गा प्रसाई होइन, यिनीहरूलाई त अपाच्य भयो। अनि अङ्ग्रेजीमा एउटा उखान छ के, कन्भिन्स गर्न सकेन भने कन्फ्युज गर्नु भन्छ। अब उनीहरू चाहिँ तिब्बती हुन् भन्ने कुरा त उसले कन्भिन्सै गर्न सक्दै सक्दैन थियो, किन सबै प्रमाणले हुँदैन थियो, उसलाई नागरिकता छ। अनि त्यसपछि उसले एउटा कन्फ्युज गराइदियो होइन। अब त्यो नानीको नागरिक प्रमाणपत्र पहिले हिमाली क्षेत्रमा भएका मानिसहरू बाजुरोमा बस्ने अधिकतम भोटे जातिहरूले भोटे भन्यो भने टिबेटन भन्छ भनेर उसले आफूलाई सबैको नाममा गुरुङ लेखिदिएछ। हेर्नुहोस् है, गुरुङ। उनीहरू अहिले आफ्नो नागरिकता परिवर्तन गरेर आफ्नो मूल थर गुरुङ गरेर भोटे लेख्नमा उनीहरू त उद्धत छन्।
प्रयासरत देखिन्छ।
टासी त्यो मुगुको चाहिँ हुम्ला जुम्लाका म्याक्सिममले तामाङ लेखिदिएछ। त्यो नलेखिदिए अब दिँदैन नागरिकता, तामाङ लेखे। अनि पछि चाहिँ अब के अरे उसको आफ्नो नागरिकतामा त्यो तामाङ भन्ने हटाएर उसले आफूलाई लामा गरे कि तामाङले लामा पनि प्रयोग गर्छ, दुइटै प्रयोग गर्छन्। त्यसरी आएको नागरिकता। अब टासीको चाहिँ योग्यता हेर्ने भए त्यो दुर्गा प्रसाई त उसको चाहिँ चिया खुवाउने पिएमा पनि नियुक्त हुन्छ। ऊ कहाँ पढे लेखेको इङ्ग्लिस फरर बोल्छ होइन, त्यो कहाँको त्यो चाहिँ के भन्छ हिन्दूको झन्डा बोकेर चाहिँ गाडीमा मान्छे मार्न हिँड्ने चरित्र बोकेको मान्छे हुन् होइन। उसको त्यो हैसियत हेऱ्यो भने, उसको पोर्टफोलियो हेऱ्यो भने त दुर्गा प्रसाई त उसको त्यो के अरे भोलि मन्त्री भयो भने त त्यो के अरे तल बडीगार्ड जस्तो होइन, अब त्यसै चिया खुवाउनेमा फिट हुने खालको चरित्र भयो
तर इङ्ग्लिस बोल्नु नै अनि पढेको मान्यता यो त होइन होला नि त दाइ, मानक त होइन होला नि त।
होइन। क्वालिफाइड, मैले भने शैक्षिक रूपले क्वालिफाइड होइन।
ओके।
अनि अब ज्ञान भनौँ भने नेपालको चाहिँ वातावरण, अहिलेको चाहिँ जल्दो बल्दो चाहिँ क्लाइमेट चेन्जको बारेमा एकदम विज्ञता हासिल गरेको धेरै लेखहरू लेखेका छन् होइन। त्यही कारणले यी युवाहरू जेनजी पुस्ताका युवाहरूलाई मन्त्रीमण्डलमा ल्याएर
सिफारिस कसले गरे उनलाई?
कसलाई
हाम्रो लेन्जम बहिनीलाई सिफारिस गर्ने को हो?
तपाईँले के बुझ्नु पर्यो भने त्यो त मलाई थाहा छ जेनजी भने
प्रस्ताव गर्ने क्या? प्रस्तावक त कोही छ, अनि प्रस्तावकलाई फेरि पनि फ्लिप गरेर उसलाई विवादमा ल्याउने पनि अर्को छ क्या दाइ।
मैले भने प्रस्ताव ल्याउने मान्छेहरू अहिले जेनजी अभियन्ताहरू टन्न छन्।
हजुर।
अब तपाईँले भन्न नहुने, हामीलाई पनि ल को त्यस्तो चाहिँ मान्छे छ भने प्रस्ताव गर्नुहोस् है तपाईँको नजरमा भनेर हामीले पनि यही कुराहरू आएको थियो।
अँ अँ अँ
र हामीले पनि एक दुईजना मान्छेलाई है यदि पोसिबल छ भने होइन धर्मगुरुहरूको नाउँबाट यो मान्छे उचित छ, अहिले धर्म नेपालमा अशान्ति भयो होइन, अशान्ति भएपछि एउटा देशमा शान्ति स्थापित हुन्छ भन्नको लागि हिजो जनयुद्धकालपछि पनि प्रतिनिधि के अरे संविधान सभामा एउटा लामा भिक्षु हुनुहुन्थ्यो होइन, त्यसै अहिले पनि यो मन्त्रीमण्डलमा एउटा भिक्षुलाई चाहिँ ल्याउन पायो भने एउटा शान्तिको सन्देश जान्छ भन्ने कुरो हामीले पनि राख्यौँ नि।
अँ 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 अँ
त्यही कारण चाहिँ कसले सिफारिस गर्यो भन्ने महत्त्वपूर्ण, किनभने क्वालिफाइड मान्छे थियो, युवा थियो, जेनजी पुस्ताको थियो, विचार राम्रो थियो, उसले त मन्त्री हुन्छ भने थाहा पनि थिएन।
अँ
ऊ त उहाँ इन्डियामा गएर बसिरहेको थियो, ल तिम्रो चाहिँ नाम यहाँ चाहिँ के अरे सिबी मागेर सिबी पठाऊ भनेपछि त उसले पनि आशा भएर ऊ फर्केर आयो हेर्नुहोस् होइन।
अँ अँ
त्यही कारणले उनीहरू त एउटा हामी जनजातिहरू नेपालमा राजनीतिक परिवर्तन हुँदाखेरि नि कहिले पनि एउटा आफू मन्त्री प्रधानमन्त्री हुन्छ भने आशै हामीसँग हुँदैनन्, दियो भने पनि खाँदैनन्, गणेश मानलाई दियो खाएन त।
अँ आशा पनि हुँदैन र अपेक्षा पनि हुँदैन क्या।
तर अब यहाँका यीजना ब्राह्मणहरू राजनीतिक तरलता हुने बित्तिकै अनि त्यो अवसरको फाइदा राजावादी भएर चाहिँ मन्त्री हुन्छन् कि के भन्छ के अरे एमाले भएर मन्त्री हुन्छन् कि काङ्ग्रेस भएर मन्त्री हुन्छन् कि त्यो चाहिँ डर्टी पोलिटिक्समा ऊ प्रवेश गरिहाल्छ।
हजुर हजुर।
अब मिराज ढुङ्गानाको हालत हेर्नुहोस् ल, अब अहिले प्रवेश दाहाल र मिराज ढुङ्गाना मिलेर राजा आउनुपर्छ भन्न थालिसक्यो हेर्नुहोस् होइन त, भेरी ब्याड।
पार्टी खोल्यो अरे नि त उनीहरूले त। पार्टी
मैले भने त्यो जेनजीको मुभमेन्टको त्यो एजेन्डै थिएन के, प्रतिक्रमणलाई फेरि पुनर्बहाली गर्ने जेनजी एजेन्डा थिएन।
है त। यो प्रवेश पनि पछिबाट प्लान गरिएको बच्चा हो। अर्को मिराज ढुङ्गाना त अब दम नभएको मान्छे, किन आन्दोलनको आगो लगाइरहेर उनी भागेको।
अर्को के एउटा भागेर गएको। अब अर्को एउटा छ त्यो हेर्नुहोस्, अहिले जुन भनौँ न अलिकति मिडियाले हाइलाइट गरेर मैले भने नि यो नेपालको चाहिँ ब्राह्मणवादी मिडियाले कसलाई हिरो बनाउने कसलाई जिरो बनाउने काम चाहिँ यिनीहरूले गर्छन् के। अर्को एउटा थियो नि त्यो के अरे त्यो तल नेपाल एयरलाइन्समा गएर थर्काउने, के अरे हवाई प्राधिकरणमा गएर थर्काउने, त्यसको नाम के अरे अनु साई के हो के समथिङ अर्जुन साई के छ, त्यसको हालत हेर्नुहोस्।
हो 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 हो, के साई, के साई, के साई हजुर। सबै चाहिँ वास्तवमा यी राम्रा मानिसहरूको बिचमा नराम्रा मानिसहरू चाहिँ अगाडि आए भन्ने कुरामा दुई मत रहेन। अब दाइ यी सबै कुराहरूलाई छोड्दै त्यही जेनजी आन्दोलन अनि यो सबै परिस्थितिको बिचमा हर्क साम्पाङको पनि अलिकति राइज भइरहेछ क्या। उनी अहिले राष्ट्रिय राजनीतिमा आइरहेका छन्, उनले आफ्नो सङ्गठन देशभरि बनाइरहेका छन् र उनले आफूलाई कसरी प्रस्तुत गरिरहेका थिए र छन् भने यो सबै समस्याको समाधान म गर्छु, यो भत्किएको देश चाहिँ मलाई देऊ, म बनाउँछु भन्ने खालको एउटा खुल्ला रूपमा त्यो समयमा सबै नेताहरू पक्रेर थुनिराखेको थियो, कोही कता कोही कता स्टेटस लेख्दै थिए, कोही कता दारू पार्टीमा थिए होला। त्यो बेला हर्क साम्पाङ खुलेर आए होइन। यो हर्क साम्पाङको उदयलाई तपाईँ एकजना राजनीतिकर्मी होइन, कसरी हेरिरहनु भएको छ दाइ?
मैले भन्छु हर्क साम्पाङ एउटा स्वतन्त्र अभियन्ता, स्वतन्त्र नागरिक भएर उदय भएको।
हजुर।
अब आज त्यो स्वतन्त्रताको दायरालाई उहाँले त्यही स्वतन्त्र नागरिक अभियन्ताको रूपमा अगाडि बढाउनु भयो भने उहाँ यो देशको कार्यकारिणी राष्ट्रपतिको सम्मान
अँ अँ
हैसियत ल्याएका राख्दछ।
अँ अँ
फेरि पार्टी भनेर रवि लामिछाने जस्तो गनाउने, एकैछिनमा गनाउने यो चाहिँ त्यो चाहिँ कुहेर दङदङ्दै गनाउने पार्टीको रूपमा स्वरूपमा उहाँले आफूलाई रूपान्तरण गर्नुभयो भने उहाँको पनि जसरी रवि लामिछानेको चाहिँ समाप्ति भयो त्यो समाप्ति।
अँ अँ अँ
म दुईटा मान्छेलाई पार्टी नखोल्न म अनुरोध गर्छु।
अँ
एउटा हर्क साम्पाङ, सुन्नु म त्यो खोल, त्यो भोलि इतिहासले साक्षीको रूपमा बक्नेछ नि।
खोलि नै सके नि त उनले त। अँ अँ यही आर्काइभमा रहनेछ।
आङ्काजीले कुनै जमाना मैले मेयर साहबलाई पनि भनेको थिएँ, कुनै पनि हालतमा नखोल्नुहोस्, किन उहाँसँग अहिले श्रमदान गर्ने हजारौँ मानिसहरू त्यो मानिस हुन् जसले हिजो एमाले काङ्ग्रेस माओवादीलाई भोट दिइराखेका छन् अहिले पनि।
ओके। अँ
ती मानिसहरू अहिले हर्क साम्पाङ राष्ट्रपतिमा उठ्यो भने हामी भोट दिन्छौँ। उहाँ चाहिँ पश्चिमको दार्चुलादेखि पूर्वको ताप्लेजुङसम्म कुलमान घिसिङलाई त्यही छन्। अब अहिले हर्क साम्पाङलाई प्रयोग गरेर, कुलमान घिसिङलाई प्रयोग गरेर आफू माननीय भएर मन्त्री हुने दाउमा एकदम स्वार्थसिद्ध मान्छेहरू उहाँका चाहिँ पार्टीका सदस्य, सक्रिय सदस्यको रूपमा लागेका छन्।
ती मान्छेहरू तर मैले अहिले हेर्दै गर्दाखेरि अलिकति उनीहरूसँग नजिक भएर काम गर्दै गर्दाखेरि
म के भन्न चाहन्छु, 10वटा पार्टी फेरेर गएका मान्छेहरू छन्।
मैले होइन, मैले देख्दै हजुर
हर्क साम्पाङ सुन्नु न, हिजो एउटाले भन्यो रासोपासँग को छ भन्दाखेरि काङ्ग्रेसभित्र अवसर नपाएका मान्छेहरू, राप्रपाभित्र अवसर नपाएका, एमालेका अवसर नपाएका मान्छेहरू गयो त्यो पार्टी, अनि होइन अन्त काङ्ग्रेसबाट गएको होइन एक्ज्याक्टली।
अवसरवादी त्यो त लामिछाने आफैले तान्दै लग्यो नि त त्यस्ता मान्छेहरूलाई। स्वर्णिम वाग्लेहरूलाई त उनैले बोकेर गएको, ब्याकफायर भइसकेको छ, देखिएको छ त्यो।
अब त्यसै गरेर अहिले यो अब उहाँले कुलमान घिसिङ र हर्क साम्पाङले चाहिँ पार्टी खोल्ने भए उमेरसम्म तोक्नु पऱ्यो के, जेनजी युवाहरूलाई चाहिँ आफ्नो पार्टीको सदस्य बनाएर फ्रेस, कुनै दाग नलाग्यो, कञ्चन भन्छ नि होइन, त्यस्तो मान्छे लगेर गयो भने चाहिँ
अहिले प्रयास गरिरहेको देखिन्छ। जस्तै हर्क साम्पाङजीको पार्टीको कतिवटा घटनाक्रमहरू, उसको त्यो वस्तुस्थितिहरू हेर्दै गर्दाखेरि उनले पूर्व न्यायाधीशहरूलाई भेट्न नचाहेको होइन, अनि मै हुँ भन्ने मान्छेलाई चाहिँ भेट्न नचाहेको, तर सामान्य गाउँको किसान लेबरहरूसँग उनी रहेको हेर्दै गर्दाखेरि तपाईँले भनेको जस्तो कतै उनले प्रयास गरिरहेको कुरा चाहिँ राम्रै हो कि जस्तो लाग्दैन तपाईँलाई?
मलाई थाहा छ के हर्क साम्पाङजीको निकट भएर हर्क साम्पाङजीको सल्लाहकार रूपमा गर्ने काम गर्ने ती बहुरूपिया मान्छे म राम्रो चिन्दछु। मेरो होइन, म पनि हर्कजीलाई म प्रयोग गर्न सक्छु र सक्दैन, सक्छु नि, तर मैले कहिले पनि मैले चाहिनँ।
ओके भन्ने।
मैले उहाँको सत्कर्मलाई मैले सपोर्ट गरेँ, उहाँको सत्कर्मकोलाई मैले चाहिँ होइन हो होइन त्यस कारणले हो म गएँ पनि उहाँको उसमा गएँ।
तपाईँ त आफै पनि श्रमदानमै सहभागी भएर श्रमदान गर्न चाहन्छु भन्ने एउटा चाहना व्यक्त गर्ने व्यक्ति हो।
अब मेरो घुँडाको प्रब्लम भयो होइन, डक्टरले हेभी चिजहरू नउचाल्नु भयो। उहाँको श्रमदान भनेको त्यो कुर्सीमा बसेर चाहिँ टिभीमा अन्तर्वार्ता दिने मात्रै थिएन, उहाँले गएर श्रमहरूको चाहिँ के अरे मैले चाहिँ नजिकमा गएर मैले स्पर्श गर्ने मौका पाएँ। त्यहाँबाट जनतालाई चाहिँ उहाँको श्रमको बारेमा मैले चाहिँ कुराहरू राख्ने मैले पाएँ होइन। त्यस कारणले हर्क साम्पाङ र बालेन शाह अनि अर्को चाहिँ हाम्रो कुलमान घिसिङ, जो अहिले हाम्रो नेपालमा आदिवासी जनजाति मधेसीको चर्चित चाहिँ सपुत्र हुन्, यिनीहरू तिनैजनालाई म के भन्छु भने अहिले पार्टी नखोलौँ।
तर हर्क साम्पाङ र बालेन शाहको बिचमा त अहिले कोल्ड वार चलिरहेछ।
त्यो मैले भनिसकेँ बाबा,
उनीहरूको बिचमा चाहिँ उनीहरूलाई के भयो, उनीहरूको बिचमा चाहिँ अब एउटाले बालेन शाहले मलाई बायस गर्यो भन्ने छ, अर्कोले चाहिँ हर्क साम्पाङले चाहिँ आफूलाई अलिकति बढी नै हिरो, आफूलाई अलिकति माथि नै प्रस्तुत गर्न खोज्यो कि भन्ने खालको उनीहरूको कोल्ड वार छ क्या अहिले।
तपाईँले हिन्दू धर्मको ग्रन्थमा नारद मुनि भन्ने सुन्नुभएको छ छैन?
हजुर।
नारायण नारायण भनेर यता पनि चुक्ली लाउने अनि उता पनि चुक्ली लाउने, डिभाइड एन्ड रुल। उनीहरूलाई ठुलो त्रास के छ भने हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, महावीर पुन एक ठाउँमा आएर एउटा पार्टी खोल्यो भने यो 400 वर्षदेखि चल्दै आएको नस्लवादी ब्राह्मणवादी राज्य सत्ताको जरो निर्मूल हुनेछ। यो त्रास छ।
होइन, हर्क साम्पाङलाई जब पार्टी बनाइसके जातिवादी पार्टी भनेर ट्याग लगाइसके, जो चाहिँ आफूहरू 200% जातिवादी हो।
त्यो ट्याग हिजो अशोकलाई लाग्यो, त्यो ट्याग अशोकलाई लाग्यो, उपेन्द्र यादवलाई लाग्यो, महन्त ठाकुरलाई लाग्यो, सद्भावना पार्टीको त्यो के भन्छ गजेन्द्र नारायण सिंहजीलाई लाग्यो होइन। मैले भने यो देशमा उत्पीडन परेका जाति समुदायहरू माथि उचालेपछि बदनाम गराउने एउटा ट्याग लगाउँछन्, अनि त्यहाँबाट दाउरा सोल लगाएर यिनीहरू त्यो दिल्ली जाँदा पनि ठिक हुने भयो, यिनीहरू उहाँ चाहिँ के अरे पेकिङमा गएर सम्झौता गर्दा पनि ठिक हुने भयो, वासिङटन डिसीमा गएर सम्झौता गर्दा पनि ठिक हुने भयो।
जातिवादी भनिदियो सकिएको। तर कार्यकारी राष्ट्रपति भनेर जो हामीले भन्दैछौँ, तपाईँ पनि त्यसैको लाइनमा हो। जस्तै तपाईँका पूर्व, माफ गर्नु होला, तपाईँका नेता, तपाईँका अध्यक्षजीले गर्नुभएको पूर्ववर्ती सरकारसँग गर्नुभएको सम्झौताहरू पनि हामी कार्यकारी राष्ट्रपति चाहन्छौँ भन्ने खालको एउटा छ। त्यो हुँदै गर्दाखेरि कार्यकारी राष्ट्रपति बनाउनको लागि पनि त संविधान फेर्नलाई दुई तिहाई एउटा यो त चाहिन्छ होला अहिले यो यही संविधानलाई टेक्दै गर्दाखेरि, किनभने हाम्रो देश यो संविधानलाई फालेको छैन देशले, होइन?
देश बन्न, यो संविधान बन्नलाई त लगभग 100 वर्ष लागेको छ। हाम्रो 70-80 वर्षको सङ्घर्ष त छ नि त यो जुन संविधान अहिले हामीले चलाइरहेका छौँ, पाइरहेका छौँ। यो संविधान संशोधन गर्नको लागि त 2/3 चाहिन्छ होला। 2/3 बहुमत ल्याउनलाई पार्टी जरुरी होला।
अनि यो संविधान फेर्ने धेरै तरिकाहरू छन्, अध्यादेशबाट फेर्न सकिन्छ।
त्यही आधारमा चाहिँ हर्क साम्पाङले आफूलाई होइन, उनले पार्टी खोलेको कुराले चाहिँ उनलाई सक्छ भनेर तपाईँले भन्दै गर्दा यो अलिकति म यहीँ तपाईँलाई घोत्ल्याउन चाहेको क्या। हर्क साम्पाङले पार्टी खोल्दै गर्दाखेरि सकिन्छन्, पार्टी नखोल भनेर तपाईँले सल्लाह दिँदै गर्दाखेरि आधारहरू के के छन् क्या त?
त मैले तपाईँलाई भनिसकेँ त,
उनका प्रयोग गर्ने
फ्रेस, यो अङ्ग्रेजीमा चाहिँ भर्जिन कार्यकर्ताहरू, निर्धाक, कुनै दलमा नलागेको देशभक्त युवाहरूलाई लिएर पार्टी सदस्यता विस्तार गर्यो, उभा लाग्यो।
हजुर,
त्यो हिजो राप्रपा चासेर आएको, एमाले चासेर आएको, काङ्ग्रेस चासेर आएको, अशोकको पार्टीमा बसेको, के भन्छ कुमार लिङ्गदेनको पार्टीमा बसेको, माओवादीमा पसेर आएको है, गोजी भयो, गोजीमा हेऱ्यो भने 20वटा दलको कार्ड बोकेर हिँडेका मान्छेहरूलाई चाहिँ राजनीतिक ज्ञानको आधारमा चाहिँ राख्यो भने चाहिँ मैले भने यी अवसरवादीहरूको साथले तपाईँलाई कुनै दिन पनि लात हानेर छोडिदिन्छ।
ओके, कार्यकर्ता, उनीहरूले तपाईँलाई एक डिस्ट्रोय गर्छै गर्छ।
उसले अवसर पाउन्जेलसम्म तपाईँलाई देवताकरण गर्छन्, अवसर पाउन छोडेपछि उसले तपाईँलाई राक्षसीकरण गरेर उसले चाहिँ अर्को ठाउँमा पाल्छ।
तपाईँको सङ्गठनलाई पनि उसले ध्वस्त बनाउँछ।
अब मैले भने हर्क साम्पाङलाई धरान सुनसरीमा सहयोग गर्ने सायद नेपालमा भएको सबै पार्टीका कार्यकर्ताहरू छन्, कार्यकर्ता नभए पनि उसका मतदाताहरू छन्।
पक्कै पनि मतदाताहरू छन् पक्कै।
आज उहाँलाई कुनै एउटा पार्टी ट्याग लागेको भए ती साथीहरूले भोलि भोट नहाल्न सक्छन्, किनभने ऊ त पार्टीले पनि भन्न पाएन, उहाँ त एकदम स्वतन्त्र नागरिक हो, उनी कुनै पार्टीमा छैनन्, एकदम राष्ट्रभक्त सम्पिता भनेर एउटा
त्यो धरान एउटा नगर मात्रै भयो नि त दाइ, सिङ्गो देशलाई चाहिँ हामी सिङ्गो देश चाहिँ हर्क साम्पाङ जस्ता नेता चाहिएको होला नि त।
त्यही त सिङ्गो देश सुन्नु मैले भने नि त। अब सिङ्गो देश हाँक्ने एउटा विधि के छ भने कार्यकारिणी, सुन्नुहोस् न, कार्यकारिणी राष्ट्रपतिको उम्मेदवार हुन्छ।
753वटा पालिका। हजुर
कार्यकारिणी राष्ट्रको उम्मेदवार त्यो दलीय रूपमा हुँदैन, त्यो निर्दलीय रूपमा नै हुनुपर्छ।
हजुर, तर संविधानमा कहाँ छ र त्यो?
त्यही त मैले भने संविधान सुधार्ने दुई तिनवटा तरिका छ। एउटा अध्यादेश जारी गर्ने अथवा यसलाई संविधानलाई खारेज गरेर अन्तरिम संविधान जस्तै हिजो नै के अरे माओवादी जनयुद्धपछि गर्यो, अन्तरिम संविधान खारेज गर्ने। अन्तरिम संविधानमा अहिले बेसिक कुराहरू कार्यकारिणी राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, अनि निर्वाचित के अरे माननीयहरू चाहिँ के अरे विधायिका मात्र हुने, मन्त्री बन्न नपाउने होइन, अनि चाहिँ भ्रष्टाचारलाई चाहिँ एकदम निर्मम कानुन बनाएर चाहिँ एकदम उसका सम्पत्ति राष्ट्रियकरण गर्ने, यस्ता कुराहरू बेसिक कुराहरूलाई अगाडि बढाउने र त्यसपछि बनेको प्रदेश सभाले फेरि आवश्यक सुधार गर्दै लाने शर्तमा हुनु। यदि यो संविधानलाई जीवित राखेर निर्वाचनमा जाने हो भने मैले भने जेनजीको आन्दोलनको औचित्य समाप्त। यदि भ्रष्टाचारीहरूलाई जेलमा नहालिकन, अपराधीहरूलाई जेलमा नहालिकन, संविधान संशोधन नगरिकन निर्वाचन मात्र सम्पन्न गराउनका लागि यत्रो चाहिँ 70-80 जना जेनजीका चाहिँ शहीदहरूलाई रगतको अपहेलना गर्ने हो, घाइतेहरूको अपहेलना गर्ने हो भने जेनजी आन्दोलन इतिहासको एकदम असफल क्रान्तिको रूपमा लिन्छ। मैले भन्छु नि, नेपालमा जेनजी आन्दोलनले पूर्व शासकसँग कम्प्रोमाइज नै गर्नु हुँदैनन्,
अहिले तर पूर्व शासकहरू फेरि पनि पूर्व शासकको वरिपरि केही जेनजी भनिएकाहरू घुमिरहेको देखिन्छ क्या।
कम्प्रोमाइज नै गर्नु हुँदैनन्। को चाहिँ घुमेछ भन्नु,
जस्तै केही जुन तपाईँले अघि नै मैले नाम मिडियामा कोट गरेँ,
को चाहिँ भन्नुभयो? हो, अब तपाईँ ठक्क मैले भने नि,
अहिले रेड जेन्जी भनेर चाहिँ सुन्नुहोस् न, रेड जेन्जी भनेर प्रचार गर्नुहोस् न प्लिज।
नेपालमा राजनीतिक परिवर्तन सुन्नु न, सुन्नु म एउटा कुरा भन्छु, रियल कुरा। काङ्ग्रेसमा नेतृत्व परिवर्तन गर्ने कुरा गगन र विश्वप्रकाश बोल्न थाल्यो, त्योभित्र चाहिँ विमलेन्द्र निधि बोल्दै बोल्दैन, उसलाई बाल मतलब छ, त्यो सत्तामा कसरी पुग्ने उनीहरू त्यो सपनै छैन के।
बोल्दैन, ओके।
यता चाहिँ माओवादीभित्र चाहिँ बोलिसक्यो, के अरे अझ के अरे त्यो हाम्रो उसको महासचिव जनार्दन शर्मा र अरू को को बोलिसक्यो, सुदन किराँती त्यो के अरे चाहिँ रामबहादुर के अरे हाम्रो के अरे
जनार्दन शर्मा। वर्षमान पुन भनौँ न, वर्षमान पुन श्रेष्ठ।
नारायण काजी श्रेष्ठ वर्षमान पुन बोल्ने होइन।
सुदन किराँती त बोलिरहेछ, ऊ अब अलिकति एक्लो बृहस्पतिको रूपमा त्यो पार्टीमा देखिन्छ।
तपाईँ सुन्नु, अनि कुन चाहिँ बृहस्पति छ त के अरे त्यो के अरे अर्जुन के त्यो के अरे त्यो महासचिवसँग कुन चाहिँ ऊ छ त? त्यो पनि एक्लै त छ नि, गगन थापा एक्लै छ, को छ को छ?
एक्लै छ, कोही नै छैन।
अनि अब त्यसपछि एमाले भित्र चाहिँ उहाँ योगेश भट्टराई बोल्न थालिसक्यो होइन, ईश्वर पोखरेल बोल्न थालिसक्यो, शङ्कर पोखरेल बोल्न थालिसक्यो।
अर्को काङ्ग्रेस अरू चुप छ,
त्यो भित्र भएको चाहिँ पृथ्वी सुब्बालाई बाल मतलब छैन होइन। अब जेनजीभित्र चाहिँ उहाँ मिरा ढुङ्गानाहरू चाहिँ के अरे दाहालहरू चाहिँ उफ्रिया छ, यहाँ उनी राजा आउनुपर्छ, यो हिन्दू राज्य हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ भने।
उफ्रेको उफ्रै छ। हामीलाई मन्त्री चाहियो होइन, केही जेन्जीहरूले मेरो अन्तर्वार्ता खिचिदिए दाइ भनेर मलाई भने, मैले अन्तर्वार्ता सुन्नुहोस् न, अन्तर्वार्ता खिच्दै गर्दाखेरि ती जेन्जीहरूको चाहिँ अपेक्षा के भने म परराष्ट्र मन्त्री चलाउन सक्थेँ दाइ, मलाई बालै दिएन टाइपको उनीहरूको एउटा भर्डिक छ।
अनि सुदन गुरुङ सुदन सुदन अनि अनि
त्यसरी डुलिरहेको देखिन्छ क्या।
नेपालको राजनीतिक परिवर्तनमा अवसर खोज्छन् जनाइदारी, त्यो बुढा होस् कि। अब हेर्नुहोस्, त्यो सुशीला कार्की भनेको भजन कीर्तन गर्ने समयमा त्यस्तो बुढी मान्छे पनि प्रधानमन्त्रीको उम्मेदवारको आकांक्षी भएर हेर्नुहोस् है।
एमालेको नेतृत्व केपी ओलीबाट खोसेर विद्या भण्डारीले लिनुपर्छ भन्ने खालका मानिसहरूको एमाले पङ्क्तिको चाहिँ
त विद्या भण्डारीले विद्या भण्डारी बनाउँदाखेरि त्यो भित्र छैन जनजाति चाहिँ मधेसी नेता नेतीहरू छैन, किन एउटा बाहुनको बदलामा एउटा पुरुषको ठाउँमा फेरि एउटा पितृसत्तामा राज्य सत्ता फाल्नुपर्छ भन्ने, सुन्नु न, सुन्नु मेरो कुरो सुन्नु, पितृसत्तामा राज्य सत्ता फाल्नुपर्छ भन्ने, अनि जातिवादी राज्य सत्ता फाल्नुपर्छ भन्ने भन्नुपर्छ पर्दैन?
उसलाई मास किराँतको छोरी हो भनेर हजुर,
पितृसत्तामा राज्य सत्ता भनेर एउटा पुरुष बाहुनलाई फालेर फेरि एउटा महिला बाहुनी ल्याउने हो भने के अर्थ र?
ओके।
हामी त जातिवादी राज्य सत्ता पनि पीडित छौँ नि, कुरा गर्नु परेन।
अब अन्तिममा दाइ, फागुन 21 मा हुने निर्वाचन यदि भयो भने
नो वे, फागुन 21 मा निर्वाचन हुन्छ भनेर यदि कसैले भन्दा त्यो जस्तो मूर्ख र त्यस्तो अनभिज्ञ मान्छे केही पनि हुँदैन।
निर्वाचन हुँदैन, यो सरकार त 21 मा निर्वाचन गर्ने भनेर चाहिँ
वो बाबा निर्वाचन गर्छु भनेर गठन भएको सरकारको जगदीश खरेल भने त्यो तुरन्तै हुन्छ र 1 वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ भनिरहेको छ। सुशीला कार्कीले बोलिसक्यो, खालि कुलमान र महावीर पुनले चाहिँ बोलेको छैन,
महावीर पुनलाई त मतलब पनि छैन।
गृहमन्त्री पनि बोलिसक्यो,
महावीर पुनलाई त मतलब पनि छैन होला जस्तो लाग्छ। उनी बिचरा घरमै मन्त्रालयमा चाहिँ एउटा खाट लगाएका छन्, त्यही चाउचाउ पकाएर खान्छन् होइन, त्यति सादगी नेता हो।
हाँसोको पात्रो बनाइदिएछ उसलाई होइन।
म आफै पनि गएँ अनि उनको एउटा थोरै बाइट लिएँ अनि उहाँसँग चाहिँ त्यो हजुर
उसको त्यो अब नेपाल सुन्नु तपाईँ सुन्नुहोस्, नेपालको के अरे मिडियाहरूले नेपालको जोकर, फेरि त्यो बाहुन जोकरहरू छ क्या, बाहुन जोकर त्यो के अरे मदन के अरे हरिवंश आचार्य जस्तो, त्यो के अरे त्यो अर्को त्यो राजाको त्यो उ लाउने त्यसको नाम के अरे स्वास्नी
म के अरे म मनोज गजुरेल।
मनोज गौजुले त्यो बाहुन त्यो दुई दुईवटा स्वास्नी फेर्ने तिनीहरूले चाहिँ पायो भने अनि मधेसीको क्यारिकेचर गर्छ, जनजातिको क्यारिकेचर गर्छ। हेर्नुहोस् है, अब त्यो ठ्याक्क अस्ति नै कुन चाहिँ साला बाहुनले अघि नै त्यो कुल के अरे महावीर पुनको एक्टिङ गरेर पैसा कमाइसक्यो। त्यो प्रहसन कार्यक्रममा उसले त्यो राखेर लाखौँ रुपियाँ दाम महावीर पुनको नामबाट कमाएर लगिसक्यो। अब आफ्नो आफ्नो शैली हुन्छ कुरा गर्ने, आफ्नो आफ्नो भाषा हुन्छ होइन। त्यो शैलीलाई अब त्यो के अरे मदन कृष्ण त्यो के अरे नेवारको बच्चालाई त्यो हरिवंशले नेवार बनाएर नेवारको बोली चाहिँ प्रयोग गरेर उसले अरबौँ कमाइसके, अरबौँ घरै बनाइसके।
तर त्यसलाई त किन विवादमा ल्याउने होला?
अरे बाप सुन्नुहोस् न, मैले तपाईँलाई भन्छु, हाम्रो उत्पीडनको कथाहरू प्रहसनको विषय बन्छ भने हाम्रो भाषा, धर्म, संस्कृति, लुगा चाहिँ प्रहसनको विषय बन्छ भने हाम्रो उत्पीडन हामी माथि गरेको राज्यले गरेको उत्पीडनको इतिहास बन्नुपर्छ कि पर्दैन?
पक्कै भन्नुपर्छ। त्यही घटनाक्रमहरूलाई नवल खड्काजीले चाहिँ जसरी प्रस्तुत गर्न खोज्नुभयो अनि त्यो प्रस्तुत गरिरहेका घटनाक्रमहरूले चाहिँ तपाईँलाई फेरि पनि विवादमा तान्न खोजेको हो कि जस्तो लागेर चाहिँ आज हामी तपाईँसँग छौँ। जस्तै संस्कार, संस्कृति, इतिहास र सिमानाका कुराहरूलाई लिएर बनाइएका फिल्महरूले वा वृत्तचित्रहरू वा लेखिएका लिखत दस्तावेजहरूले चाहिँ सबै राज्य र जनतालाई चाहिँ संरक्षण गर्नुपर्छ, अपनत्व दिनुपर्छ भन्ने कुरा चाहिँ हो। तर तपाईँलाई विवादमा तान्न खोजिसकेपछि चाहिँ यो विवादमा तान्नको लागि को प्रयोग भयो भनेर चाहिँ तपाईँसँग चाहिँ मैले खास बुझ्न चाहेको क्या दाइ। आज यो बसाइमा तपाईँले धेरै कुराहरू बताउनु भयो होइन। अन्तिममा नवल खड्काजीको जस्तो चेतलाई चाहिँ कसरी राष्ट्रवादी बनाउने त दाइ, केही छ उपाय?
अर्काको हन्डी खाएर अर्काको चाहिँ दबाको रिमोट कन्ट्रोल अनुसार चलिने देशभक्त राष्ट्रभक्तको दिमागमा बिचमा नेपाल 3 करोड नेपाली जनता हुन पर्यो।
अह अह
अनि सिङ्गो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूभागलाई आत्मसात गरेर बोल्छ, प्रलोभनमा नफसिकन, त्रासमा नफसिकन सबैले मान्छ।
अह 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 अह
अब मैले भने उसले के बुझ्नु पर्यो भने उत्तरको सिमाना बेची खाने, सुगौली सन्धि गरेर नेपालको भूभाग ग्रेटर नेपाललाई खण्डित गराउने को थिए?
अह अह
मधेसी थिएन, त्यसले बोल्नु पर्यो नि।
अह अह गाथा त त्यो फेरि थापाहरू।
हिमालका आदिवासी थिएनन्, मैले भने।
अह
कोशीबाट तपाईँ हेर्नुहोस्, कोशी, गण्डकी, मेची, महाकालीसम्मको नदी बेची खाने को थिए?
अह
त्यसले भनेको त्यही हो नि त।
अह
त्यो काँडे तारले इङ्गित गर्नुपर्ने कोशी कसले बेचेर खाए,
अह अह
टनकपुर कसले बेचेर खाए, महाकाली कसले बेचेर, गण्डक कसले बेचेर खाए, उत्तर हिमालय क्षेत्र चाहिँ को कोले बेचेर खाए, लिपुलेख लिपियाधुरा अहिलेसम्म भारतीय अतिक्रमण कसले गर्दा भएको, त्यसको काँडे तारले बोल्छ। त्यसको काम उनीहरूको हन्डी पचाउनलाई त्यो उसको एउटै मकसद थियो।
भावना बेचेर पैसा कमाउने भन्ने हो।
सुन्नु, उसको मकसद के थियो भने तराईमा बस्ने मधेसी र थारूले भारतसँग मिलेर सीमा मिच्न दिए, उत्तर हिमालय क्षेत्रमा बस्ने हिमालय आदिवासीहरूले तिब्बतका चीनसँग मिलेर चाहिँ नेपालको हिमाली क्षेत्र बेच्न दिए। सबभन्दा राष्ट्रवादी भनेर दौरा सुरुवाल लाउने हो। अब मैले तपाईँलाई यथार्थ चित्रण मैले गरिदिएँ। तपाईँ गृह मन्त्रालयमा अब त के हुनु, सबै जलाइ पनि हाल्यो होला। गृहमन्त्रीको लिस्ट उतार्नुहोस् नेपालमा भएको, त्यसमा 100 जनाको लिस्ट छ भने 3 जना बिरालै भयो होला, बाँकी सबै होइन।
त्यही पनि गणतन्त्रले बनाएका, गणतन्त्रले बनाएका
होइन, पञ्चायत कालमा पनि थिए गृहमन्त्रीहरू।
एक दुईजना थिए।
त्यो त के छ भने आइरन कट्स आइरन भन्दा फेरि त्यो गृहमन्त्री भएपछि त्यो दबाउनु त अझ नै सजिलो भयो नि त। त्यही कारणले हुँदै नभएको जातिलाई गृहमन्त्री बनाएर उसलाई चाहिँ मार्ने काम हुन्छ त्यो फिल्मभित्र। अनि त्यो मधेसीहरू जसले चाहिँ सीमा रक्षा गरेका छ, जसले चाहिँ थारूहरूले चाहिँ स्तम्भ चाहिँ बोर्डर फोर्सले उ गर्दाखेरि रक्षा, उसलाई चाहिँ नि देशद्रोही चाहिँ भारतसँग मिलेर चाहिँ देशको सिमाना बेचेको रूपमा अनि मेन खोला नाला नदी नाला बेच्ने ती ब्राह्मण शासकहरूलाई चाहिँ चोख्याउने काम गरेपछि त त्यस्ता मुला पत्रिका, त्यस्ता मुला फिल्म चल्छ भन्नु नेपाल।
ओके, हुन्छ दाइ, यो महत्त्वपूर्ण बसाइ भयो, आज समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद छ दाइ।
धन्यवाद।